नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
मेरी आमैनी ज्वरो त अनन्ती पो छ त यो जोइन्टे, भित्रभित्रै कुहिसकिस् कि के हो त?
त्यसो नभन न काका, केही भएको छैन, औषधि खान पाए ठिक हुन्थ्यो कि।
चिन्ता मत करो जयन्त प्रसाद, हम तू जाकर औषधि ल्याकर तुम्हारा दर्द ठीक कर दूंगा, होइन?
हजुर हजुर हजुर, सुन्नुहोस् त, त्यो औषधि बिहानको खाना खानुभन्दा अगाडि एउटा र राति सुत्ने बेलामा एउटा खुवाउनुहोस्, ठिक भएन भने यहीँ लिएर आउनुहोस् है त।
तँलाई आब्रे सही ठाउँमा आइपुगिस्, अर्काकी रामप्यारीलाई सिन्दुर हाल्न भाग्ने तै होइनस्, तेरा करम कसरी गर्नुपर्छ देखाउँछु अब म।
हो त के गर्न सक्छस्? ठुला कुरा नगर तँ जाम न, तेरो पनि पोस्टमार्टम कसरी गर्नुपर्छ मलाई थाहा छ।
ए कुरो त्यसो पो।
आया आमा, आया।
तँलाई त म पक्कै पारिदिन्छु।
होइन के पारा हो तपाईँहरूको यो?
टाउको फुटाएर ब्यान्डेज गरेको कति पैसा लाग्छ हिसाब गर्नुहोस् त।
डाक्टर साहब, ढाड भाँचेको प्लास्टर हुन्छ कि हुँदैन, कति पैसा लाग्छ हिसाब गर्नुहोस् त।
के पारा हो तपाईँहरूको यो? यो क्लिनिकमा आएर झगडा गर्ने ठाउँ यो? खै छोड्नु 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 छोड्नु, के गर्नुभएको? छोड्। ए बाजे, के भयो अरे तपाईँलाई?
डाक्टर साहब, मेरी रामप्यारीलाई यो आम्रेले सिन्दुर हाल्यो।
मैले सोधेको त्यो होइन तपाईँलाई, तपाईँ यहाँ के भएर आउनुभएको?
हँसियाले हात काट्यो त्यही भएर आएको, के गर्नुपर्छ डाक्टर साहब?
तपाईँलाई टिटानसको सुई लगाउनु पर्छ, एकछिन भित्र गएर बस्दै गर्नुहोस् त।
हुन्छ डाक्टर साहब।
डाक्टर साहब, डाक्टर साहब, मेरो मम्मी एकदमै सिरियस हुनुहुन्छ, एकछिन मेरो घरमा जाउँ न।
ए हो? ए बाजे, तपाईँ एकछिन बस्दै गर्नुहोस्, म एकछिन गएर बाहिर गएर आइहाल्छु है त।
मेरी आमैनी नजयन्ती परलोक पो हिँडिसक्यो कि?
औषधि लिन गएका काका अहिलेसम्म आएनन् त, आफूलाई कस्तो गाह्रो भइसक्यो। होइन, कहाँ गए काका?
साँच्ची के हुन्छ अरे तपाईँलाई?
जिउ पनि भारी भएको छ, टाउको पनि एकदमै दुखिरहेछ, अनि खाना मन पनि लाग्दैन डाक्टर साहब।
यो हो, एकैछिन है। ल, यो औषधिलाई दिनको 6 पटक मारी अमिलो मोहीसँग खानुहोस् है, लिनुहोस्।
अनि खाना पनि रुचिरहेको छैन मलाई।
ल, अब यो औषधिलाई खाली पेटमा दिनको 6 पटक अमिलो मोहीसँग खानुभयो भने तपाईँलाई यति भात रुच्छ। ल, डाक्टर साहबले भनेपछि मान्नुहोस् न, होइन?
अनि यसको पैसा चाहिँ कति पर्यो डाक्टर साहब?
अब त्यस्तै 100 रुपियाँ जति दिनु न, तपाईँसँग के पैसाको कुरो गर्नु मैले।
ल त लिनुहोस्।
हुन्छ।
हस् त डाक्टर साहब, म लाग्छु है।
हस् हस्, नमस्कार।
के को औषधि दिएँ मैले यो? न झाडा पखालाको औषधि पो दिएँ कि? खैर केही छैन।
डाक्टर साहब नमस्ते।
नमस्कार। किन होला?
डाक्टर साहब हुनुहुन्न यहाँको?
म चाहिँ को त? यो लाएर बसेपछि डाक्टर भइन म। यहाँको डाक्टर त सदरमुकाम गएको छ। किन?
मेरो बुवा दमको रोगी हुनुहुन्छ, औषधि सकिएछ, त्यही औषधि लिन आएको।
ए दमको रोगी, एकैछिन है त बाबु। ले बाबु, यो औषधि लिएर दिनको एक बिर्को खुवाइदिने, चट हुन्छ।
अनि डाक्टर साहब यसको पैसा चाहिँ कति भयो त?
अब दिनु न 200 जति, अरूलाई भए 250 लिन्थेँ म, तपाईँलाई 50 रुपियाँ छुट भयो। ल ल त बाबु है त।
काका औषधि लिन गएका कता हराए कता, आफूलाई साह्रै गाह्रो भइसक्यो। अब बिस्तार आफै जानु पर्यो।
भनेपछि पेट पोल्छ होइन त तपाईँको?
हो डाक्टर साहब।
तपाईँको दिसा पिसाब चेक गर्नुपर्छ।
अनि केमा ल्याउनु त दिसा पिसाब?
दुईवटा गिलासमा ल्याउनु न, एउटामा दिसा एउटामा पिसाब।
बट्टा दिनुहोस् न, मेडिकलमा त डाक्टरहरूले दिसा पिसाब हाल्न बट्टा पो दिन्छन् त होइन र?
अब बट्टा त दिन्थ्यौ नि, के गर्नु, गाउँभरि सबै पेटका बिरामी छन्, बट्टा नै सिद्धिराखेको छ भने जानु न, गिलासमै ल्याउनु हुन्छ।
त आब्रे डाक्टर, खोइ त डाक्टर साहब?
डाक्टर साहब त एकछिन बाहिर जानुभएको छ। यहाँ त मलाई हेर्दै गर्नुहोस् है भन्नुभएको भएर एकछिन डाक्टर साहबको काम पो सघाइदिइराख्या त। तँलाई सुई होइन, जा त भित्र गएर सुरुवाल खोलिहाल, म लगाइदिइहाल्छु। फेरि टिटनासको सुई त फिलामै लाउनु पर्छ बाबु।
त आब्रे डाक्टर, लाउँछस् तैँले सुई? डाक्टर कता मुन्टेछ, बरु पछि आउनु पर्ला।
अब पछि आउनु भन्दा पनि एउटा टिटनसको सुई चाहिँ लाएर गएको भए हुन्थ्यो, मलाई पनि अनुभव बटुल्ने मौका हुन्थ्यो नि होइन?
बाबु छोरा।
हजुर बुवा।
औषधि ल्याइस्?
ल्याए बुवा। आजदेखि नयाँ डाक्टर आउनु रहेछ, यो औषधि प्रयोग गर्ने भनेर दिनुभएको छ।
ए हो र, पहिलाको औषधिले काम गरेको थिएन, यो औषधिले चाहिँ केही काम गर्छ कि? खै खोल त एक बिर्को खाउँ।
मेडिकल जान्छु भनेर हिँडिहालेँ, साह्रै गाह्रो पो भयो त, रिँगटा लागेर हिँड्नै सकिएन, बाटैमा मरिन्छ है क्या हो। औषधि लिएर आउँछु भनेर गएका पाँडे काका कहाँ गए?
आत्तिनु पर्दैन, अहिलेसम्म मैले हजारौँलाई सुई लगाइसकेँ, कसैले आठा भनेको रेकर्ड छैन। आँखा चिम्मो गरौँ त बाबु, आँखा चाहिँ खोल्दै नखोलौँ है त।
बाबा के गरी लाग्यो यो मरिनी, कसरी हाने यो?
मैले सुई लगाउँदाखेरि ऐया आठा गर्ने पहिलो व्यक्ति तपाईँ। ल एकछिन बस्दै गर्नुहोस्, ठिक हुन्छ है त।
होइन है बाजे, के पारा हो यो? एप्रोन लाएर हातमा सुई बोकेर के हो यो?
अब के हुनु नि, एकजना मान्छे रिङ्गटा लाएर रन्थनिएर आउनु भएको रहेछ, भित्र सुई हानिदिएर आएको। अबदेखि उहाँलाई टिएनएस सेन्ट्रो एक फाइल चलाइदिनु होला है डाक्टर साहब, नत्र बिरामी के हो के हो।
यो जिस्किने कुरा होइन बाजे, न तपाईँले डाक्टरी पढ्नु भएको छ न औषधिको बारेमा केही थाहा छ।
यसरी जथाभावी औषधि गर्दा मान्छे मर्न सक्छ। खै उठ्नुहोस्।
तिमीहरू पढे लेखेकाले चाहिँ के नापिरहेछौ यहाँ? घाँटी दुखेको, घाँटी दुखेको ठाउँमा पाठे घरको अपरेसन गर्छौ, ठुला कुरा गर्छौ।
डाक्टर साहब लाउनुहोस् दिसा पिसाब।
होइन, तपाईँलाई यो गिलासमा दिसा पिसाब कसले ल्याउनु भन्यो?
उहाँ डाक्टर साहबले।
पेट पोलेको रहेछ, त्यही भएर दिसा पिसाब ल्याउनु भनेको थिएँ, चेक गरिदिनु न। अनि यो दिसा पिसाब तपाईँको मात्रै हो कि पुरै परिवारको हो? तपाईँको दिसा त पातलो छ त।
डाक्टर साहब, डाक्टर साहब, लौनो बर्बादै भयो नि।
होइन भाइ, के बर्बाद भयो तपाईँको?
उहाँ डाक्टर साहबले बुवाको लागि दमको औषधि दिनुभएको थियो, लगेर एक बिर्को खुवाइदिएको, पक्लकै ढलेर फिच काटिराख्नु भएको छ।
कुन औषधि दिनुभएको थियो तपाईँलाई?
यो औषधि दिनुभएको थियो।
ला खत्तम भइहालेछ नि, यो त घाउ सफा गर्ने औषधि हो।
अर्को एकजना त आउनु नै भएन त, सायद उहाँलाई चाहिँ सही औषधि पर्यो होला डाक्टर साहब। अघि मैले भित्र एकजनालाई मारी सुई लगाइदिएको थिएँ, उहाँको अवस्था बुझ्न जाउँ त हामी।
हेलो भाइ, भाइ, हेलो भाइ, भाइ, हेलो भाइ, भाइ। ला उहाँ त बेहोस पो हुनुभएछ त।
भनेपछि बेहोस हुने सुई पो लगाएछु मैले। अबदेखि थाहा भयो, बेहोस बनाउँदाखेरि उतापट्टिको छेउको माथिपट्टिको सानो सिसीको औषधि प्रयोग गर्दाखेरि ठिक हुने रहेछ होइन? अनि डाक्टर साहब, यो औषधि जनावरमा पनि प्रयोग हुन्छ कि के छ?